Welcome to our YouTube channel. साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। तपाईँलाई शिक्षक लाइसेन्स पास गराउने 50वटा महत्त्वपूर्ण, आवश्यक र निकै नै सम्भावित प्रश्नोत्तरको बारेमा आज हामी यस भिडियोमा अध्ययन अभ्यास गर्नेछौँ। त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, नेपालको संविधानको धारा 25 मा कुन हकको व्यवस्था गरिएको छ? जसको राइट अप्सन ए रहेको छ, सम्पत्तिको हक। नेपालको संविधानको धारा 25 मा सम्पत्तिको हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 2, विद्यालय व्यवस्थापन समितिलाई कसले आवश्यक निर्देशन दिन सक्छ? जसको राइट अप्सन डी रहेको छ, नेपाल सरकारले। विद्यालय व्यवस्थापन समितिलाई नेपाल सरकारले आवश्यक निर्देशन दिन सक्छ। प्रश्न नम्बर 3, शैक्षणिक व्यवस्थापन भनेको के हो? हो साथीहरू, शैक्षणिक व्यवस्थापन भनेको के हो? राइट अप्सन सी, कक्षा शिक्षण व्यवस्थित गर्न गरिने सबै खाले व्यवस्थापनलाई शैक्षणिक व्यवस्थापन भनिन्छ। प्रश्न नम्बर 4, कुन शिक्षण विधि नयाँ सिद्धान्त निर्माणमा उपयोगी मानिन्छ? यसको राइट अप्सन बी रहेको छ, समस्या समाधान विधि। प्रश्न नम्बर 5, सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? यसको राइट अप्सन डी रहेको छ, सर्वेक्षण। प्रश्न नम्बर 6, पढ्दै कमाउँदै कार्यक्रम कहिले परीक्षण गरियो? राइट अप्सन डी, आर्थिक वर्ष 2078-79 मा। प्रश्न नम्बर 7, विद्यालय सुधार योजना देशव्यापी रूपमा कहिलेबाट लागू भयो? विद्यालय सुधार योजना देशव्यापी रूपमा कहिलेबाट लागू भयो? यसको राइट अप्सन बी रहेको छ, विक्रम सम्वत 2058बाट। प्रश्न नम्बर 8, आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षाले बुझिन्छ? सबैलाई थाहा छैन? यसको राइट अप्सन बी रहेको छ, कक्षा 1 देखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षा भनिन्छ। साथीहरू, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन अवश्य थिच्नुहोला। साथै भिडियो मन परे लाइक अवश्य नै गरिदिनु होला। प्रश्न नम्बर 9, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? यसको राइट अप्सन बी रहेको छ, आधारभूत शिक्षा। हो साथीहरू, प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँच हुनेछ र आधारभूत शिक्षा चाहिँ अनिवार्य पनि रहेको छ। प्रश्न नम्बर 10, योजना निर्माणको प्रथम चरण कुन हो? योजना निर्माणको प्रथम चरण कुन हो? राइट अप्सन ए, वर्तमान अवस्थाको विश्लेषण। प्रश्न नम्बर 11, शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकको पेसागत विकासको व्यवस्था गरिएको छ? दफा 16 मा। राइट अप्सन ए, दफा 16 मा चाहिँ शिक्षकको पेसागत विकासको व्यवस्था गरिएको छ। कसमा? शिक्षा ऐन 2028 को अनुसार। प्रश्न नम्बर 12, विद्यालयको सार्वजनिक सुनवाईमा तलका मध्ये बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ? जसको राइट अप्सन ए रहेको हुन्छ, प्रधानाध्यापकलाई। प्रश्न नम्बर 13, स्रोत परिचालनको विशेषता तलको मध्ये कुन हो? अप्सन ए, स्रोतको उपयुक्त उपयोग, बी, स्रोत परिचालनको ज्ञान, सी, संस्थागत दिगोपन, डी, माथिका सबै। राइट अप्सन डी, माथिका सबै। प्रश्न नम्बर 14, विद्यालयको बजेटमा कुन पक्षलाई जोड दिइन्छ? विद्यालयमा के हुन्छ? शिक्षा प्रदान गरिन्छ, शैक्षिक क्रियाकलाप हुन्छ। त्यस कारणले गर्दा राइट अप्सन बी, शैक्षिक। विद्यालयको बजेटमा शैक्षिक पक्षलाई जोड दिइन्छ। प्रश्न नम्बर 15, स्रोतको प्रयोग गरेर सकिने स्रोत तलको मध्ये कुन हो? राइट अप्सन ए, अनवीकरणीय। प्रश्न नम्बर 16, आर्थिक स्रोतमा तलको कुन पर्दैन? आर्थिक स्रोतमा तलको मध्ये कुन पर्दैन? राइट अप्सन डी, जनशक्ति पर्दैन। प्रश्न नम्बर 17, विद्यालयको बजेट स्वीकृति कसले गर्दछ? विद्यालयको बजेट कसले पास गर्छ त? राइट अप्सन ए, विद्यालय व्यवस्थापन समितिले स्वीकृति गर्दछ। प्रश्न नम्बर 18, विद्यालयको बजेट कसले निर्माण गर्दछ? विद्यालयको बजेट कसले बनाउँछ त? राइट अप्सन ए, प्रधानाध्यापकले। विद्यालयको बजेट प्रधानाध्यापकले निर्माण गर्दछ। प्रश्न नम्बर 19, विद्यालय र समुदाय एक अर्कामा कस्ता शक्ति हुन्? आत्मनिर्भर है। राइट अप्सन सी रहेको छ, विद्यालय र समुदाय एक अर्कामा आत्मनिर्भर शक्ति हुन्। प्रश्न नम्बर 20, विद्यालय र समाजको सम्बन्ध जोड्ने मुख्य आधार कुन हो? राइट अप्सन बी, शिक्षा। विद्यालय र समाजको सम्बन्ध जोड्ने मुख्य आधार शिक्षा हो। प्रश्न नम्बर 21, शिक्षाको शाब्दिक अर्थ तलका मध्ये कुनले दर्शाउँछ? राइट अप्सन बी, अगुवाई गर्नु। प्रश्न नम्बर 22, शिक्षाको वास्तविक अर्थ भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? वास्तविक अर्थ भनेको पूर्णता प्राप्त गर्नु। राइट अप्सन ए, पूर्णता प्राप्त गर्नु। प्रश्न नम्बर 23, शिक्षा भनेको पुस्तकीय ज्ञान हो, यो भनाइ कुन शिक्षाविदको हो? राइट अप्सन ए रहेको छ, टी रेमेन्ट। टी रेमेन्टले भनेका छन् शिक्षा भनेको पुस्तकीय ज्ञान हो। प्रश्न नम्बर 24, वास्तविक बुद्धिको विकास गर्नु शिक्षा हो भन्ने भनाइ कसको हो? राइट अप्सन बी, इरास्मस। वास्तविक बुद्धिको विकास गर्नु शिक्षा हो चाहिँ इरास्मसले भनेका छन्। प्रश्न नम्बर 25, ज्ञान र सिपको विकासको लागि समान रूपबाट दिइने शिक्षालाई के भनिन्छ? केबाट? समान रूपबाट। यसको राइट अप्सन बी रहेको छ, साधारण शिक्षा चाहिँ समान रूपबाट दिइने गरिन्छ है। साथीहरू, ज्ञान र सिपको विकासको लागि समान रूपबाट दिइने शिक्षालाई साधारण शिक्षा भनिन्छ। प्रश्न नम्बर 26, व्यक्तिगत भिन्नता तथा क्षमताका आधारमा दिइने शिक्षाको स्वरूपलाई के भनिन्छ? यसको राइट अप्सन ए रहेको छ, विशिष्ट शिक्षा। प्रश्न नम्बर 27, शिक्षक, डाक्टर, इन्जिनियर, पाइलट आदि उत्पादन गर्ने कार्य तलका मध्ये कुनले गर्दछ? यसको राइट अप्सन बी रहेको छ, विशिष्ट शिक्षाले गर्दछ। प्रश्न नम्बर 28, शिक्षक एउटा मैनबत्ती हो जो आफू बलेर अरूलाई उज्यालो दिन्छ, यो भनाइ कुन शिक्षाविदको हो? यसको राइट अप्सन सी रहेको छ, रुफ्रिन हो। साथीहरू, रुफ्रिनले भनेका छन् शिक्षक एउटा मैनबत्ती हो जो आफू बलेर अरूलाई उज्यालो दिन्छ। साथीहरू, भिडियो मन परे लाइक एउटा अवश्य गर्नुहोला। तपाईँको एउटा लाइकले हामीले यस्तै भिडियो अझै ल्याउन उत्प्रेरणा प्रदान गर्दछ। प्रश्न नम्बर 29, निश्चित पाठ्यक्रमको आधारमा निश्चित समयमा दिइने शिक्षाको स्वरूपलाई के भनिन्छ? यसको राइट अप्सन ए रहेको छ, औपचारिक शिक्षा भनिन्छ। प्रश्न नम्बर 30, विद्यालय वा विश्वविद्यालयको औपचारिक घेराभन्दा बाहिर दिइने शिक्षाको स्वरूपलाई के भनिन्छ? यसको राइट अप्सन बी रहेको छ, अनौपचारिक शिक्षा भनिन्छ। हो साथीहरू, विद्यालयको घेराभन्दा बाहिरलाई दिने शिक्षालाई अनौपचारिक शिक्षा भनिन्छ। तर विद्यालय र विश्वविद्यालयको घेराभित्र दिइने शिक्षालाई औपचारिक शिक्षा दिइन्छ भनिन्छ। जस्तै यदि तपाईँहरू कुनै क्याम्पस, कलेज, स्कुलमा पढ्नुहुन्छ भने त्यो कलेज, स्कुल, विद्यालय तपाईँको लागि के त औपचारिक शिक्षा दिने संस्था हो है। त्यही यदि तपाईँहरूले बाहिर कुनै अन्य ठाउँबाट शिक्षा आर्जन गर्नुहुन्छ जुन विद्यालय वा विश्वविद्यालयको भित्र हुँदैन, त्यसको घेराभित्र हुँदैन भने त्यस्तोलाई अनौपचारिक शिक्षा भनिन्छ। साथीहरू, कुनै पनि प्रश्नलाई आफ्नो तरिकाले सहज ढङ्गले व्यवहारिक रूपमा बुझ्ने प्रयास गर्नुहोला। त्यसले के फाइदा हुन्छ कि तपाईँलाई याद गर्न निकै नै सहज हुन्छ। प्रश्न नम्बर 31, कुनै पनि नियमको पालना गरी अकस्मात वा आकस्मिक रूपबाट शिक्षा प्राप्त गर्न सकिने शिक्षाको स्वरूपलाई के भनिन्छ? जसको राइट अप्सन बी रहेको छ, अनियमित शिक्षा भनिन्छ। प्रश्न नम्बर 32, बालबालिकाहरूको फरक फरक स्वभाव, रुचि, योग्यता र क्षमताका आधारमा दिइने शिक्षालाई तलका मध्ये कुन हो? जसको राइट अप्सन बी रहेको छ, व्यक्तिगत शिक्षा, पर्सनल एजुकेसन। प्रश्न नम्बर 33, परम्परागत सिप र प्रणालीको आधुनिकीकरण तथा व्यवसायीकरण यो शिक्षाको कुन कार्य हो? यसको राइट अप्सन डी रहेको छ, आर्थिक कार्य हो। प्रश्न नम्बर 34, समाजशास्त्रका पिता जर्ज पियानेका अनुसार शिक्षाका तीन कार्यहरूमा कुन पर्दैन? जसको राइट अप्सन सी रहेको छ, सामाजिक सम्पदाको संरक्षण पर्दैन। ए बी डी पर्छ, सी पर्दैन। प्रश्न नम्बर 35, समाजशास्त्री मुनरोले शिक्षाका कार्यलाई कति प्रकारमा बाँडेका छन्? जसको राइट अप्सन सी रहेको छ, 4 प्रकार। कसले? मुनरोले। प्रश्न नम्बर 36, शिक्षाका कार्यलाई परम्परागत, तटस्थ, प्रगतिशील र क्रान्तिकारी गरी 4 भागमा विभाजन गर्ने विद्वान को हुन्? जसको राइट अप्सन डी रहेको छ, ब्रुबेकर हुन्। प्रश्न नम्बर 37, शिक्षाको सामाजिक कार्य अन्तर्गत तलको कुन पर्दछ? अप्सन ए परम्परागत र तटस्थ कार्य, बी प्रगतिशील कार्य, सी क्रान्तिकारी कार्य, डी माथिका सबै। राइट अप्सन डी रहेको छ, माथिका सबै। शिक्षाको सामाजिक कार्य अन्तर्गत अप्सन ए बी सी तिनटै पर्दछ। प्रश्न नम्बर 38, आत्मनिर्भरता प्राप्त गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? राइट अप्सन ए व्यक्तिगत कार्य हो। आत्मनिर्भरता चाहिँ व्यक्तिगत कार्य हो। प्रश्न नम्बर 39, शिक्षालाई समाजको अङ्गको रूपमा लिनुपर्ने सिद्धान्तलाई प्रतिपादन गर्ने शिक्षाशास्त्री को हुन्? जसको राइट अप्सन बी रहेको छ, डर्खिम हुन्। शिक्षालाई समाजको अङ्गको रूपमा लिनुपर्ने सिद्धान्तलाई प्रतिपादन गर्ने शिक्षाशास्त्री डर्खिम हुन्। प्रश्न नम्बर 40, शिक्षाको प्रगतिशील कार्य कुन कार्य अन्तर्गत पर्दछ? ए व्यक्तिगत कार्य, बी सामाजिक कार्य, सी राष्ट्रिय कार्य, डी अन्तर्राष्ट्रिय कार्य। राइट अप्सन बी रहेको छ, सामाजिक कार्य। प्रश्न नम्बर 41, शिक्षा मनोविज्ञानलाई कहिलेदेखि छुट्टै विधाका रूपमा अध्ययन गर्न थालिएको छ? यसको राइट अप्सन ए रहेको छ, सन् 1920 पछि। हो साथीहरू, शिक्षा मनोविज्ञानलाई सन् 1920 पछि छुट्टै विधाका रूपमा अध्ययन गर्न थालिएको पाइन्छ। प्रश्न नम्बर 42, कार्यालय व्यवस्थापनमा कुन कुन पक्षहरूको संयोजन गरिन्छ? अप्सन ए मानवीय, भौतिक र आर्थिक पक्ष, बी प्रचलित ऐन कानुन, सी अभिलेख तथा प्रविधिको प्रयोग, डी माथिका सबै। राइट अप्सन डी माथिका सबै। हो साथीहरू, कार्यालय व्यवस्थापनमा अप्सन ए बी सीमा भएका सम्पूर्ण पक्षहरूको संयोजन गरिन्छ। प्रश्न नम्बर 43, कक्षा कोठा व्यवस्थापनको सबैभन्दा संवेदनशील पक्ष तलको मध्ये कुन हो? राइट अप्सन डी रहेको छ, मनोवैज्ञानिक व्यवस्थापन। हो साथीहरू, मनोवैज्ञानिक व्यवस्थापनको चाहिँ जुन पक्ष हुन्छ त्यो निकै नै र सबैभन्दा संवेदनशील हुन्छ। प्रश्न नम्बर 44, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई कस्तो बनाउँदछ? जसको राइट अप्सन ए रहेको छ, सक्रिय बनाउँछ, एक्टिभ गराउँछ। साथीहरू, यदि तपाईँहरूलाई शिक्षामा सूचना तथा सञ्चार प्रविधिको बारेमा थाहा छैन भने यसको बारेमा हामीले भाग 1 र भाग 2 गरेर पूर्ण रूपमा विस्तृत रूपमा भिडियो बनाएका हालेका छौँ, तपाईहरू अवश्य हेर्नुहोला। प्रश्न नम्बर 45, कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय कुन हो? जसको राइट अप्सन ए रहेको छ नेपाली। नेपाली विषयलाई चाहिँ समावेश गरिएको छैन। प्रश्न नम्बर 46, सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? राइट अप्सन सी लक्ष्य हो। साथीहरू, पहिला हामीले लक्ष्य निर्धारण गर्नुपर्ने हुन्छ, लक्ष्य बनाउनु पर्ने हुन्छ कुनै पनि सिकाइ आर्जन गर्नका लागि। त्यस्तै साथीहरू, तपाईहरू आफ्नो परीक्षामा सफल बन्न चाहनुहुन्छ भने पहिला तपाईहरूले आफ्नो लक्ष्य बनाउनुहोस् कि म परीक्षा पास गर्छु भनेर, अनि त्यसको योजना बनाउनुहोस्, निरन्तर अभ्यास गर्नुहोस्, अध्ययन गर्नुहोस्, समयको उचित प्रयोग गर्नुहोस्, सफलता अवश्य नै हात पार्न सक्नुहुनेछ। प्रश्न नम्बर 47, कक्षा कोठामा होचा विद्यार्थीलाई अगाडिका बेन्चमा र अग्ला विद्यार्थीलाई पछाडिको बेन्चमा राख्नु के हो? राइट अप्सन बी समता हो। साथीहरू, यो प्रश्नमा के भनेको छ भन्दाखेरि जुन विद्यार्थीलाई जे को आवश्यकता छ त्यसलाई त्यही दिनुपर्छ। जस्तै होचा विद्यार्थीहरू चाहिँ अगाडि बसाल्दाखेरि खासै फरक पर्दैन, बस्न पाउँछन् किनभने होचा हुन्छन्। तर त्यहीमा चाहिँ के गर्छन् भन्दाखेरि जुन विद्यार्थीहरू अलि अग्लो छन्, ठुला छन्, त्यस्ताले के गर्ने, पछाडि बसालिदियो भने सबैजनालाई कक्षा शिक्षणमा निकै नै सहज हुन्छ। सबैजना चाहिँ अगाडितर्फ राम्रोसँग हेर्न सक्छन्, अध्ययन गर्न सक्छन्। यो के भयो त, जुन विद्यार्थीलाई जे आवश्यक पर्यो उसलाई त्यही पूर्ति गरियो। त्यस कारणले गर्दा यहाँ समता रहेको छ। प्रश्न नम्बर 48, नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक तहको व्यवस्थापकीय अधिकार कुन सरकारलाई दिएको छ? जसको राइट अप्सन सी रहेको छ स्थानीय सरकार हो। साथीहरू, स्थानीय सरकारको चाहिँ अधिकार शिक्षा सम्बन्धी बुझ्न चाहनुहुन्छ भने सबभन्दा सजिलो उपाय रहेको छ आमा। सबैले आफ्नो आमालाई माया गर्नुहुन्छ भने कमेन्टमा आमा अवश्य लेख्नुहोला। किनभने साथीहरू, आमाबाट तपाईँहरूको आधारभूत र माध्यमिक तह पर्दछ। आबाट आधारभूत र माबाट माध्यमिक तह। यसै तपाईँहरू बुझ्न सक्नुहुन्छ कि आमा आधारभूत र माध्यमिक तहको चाहिँ अधिकार स्थानीय सरकारको हो। प्रश्न नम्बर 49, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? जसको राइट अप्सन सी रहेको छ उद्देश्य। कुनै पाठको शिक्षण कार्य चाहिँ उद्देश्यमा आधारित हुन्छ। आजको यस भिडियोको अन्तिम प्रश्न 50 नम्बर, पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? राइट अप्सन सी रहेको छ नकारात्मक स्थानान्तरण। प्रश्नमा के भनेको छ? बाधा सिर्जना गर्ने खालको, होइन? बाधा सिर्जना गर्नु भनेको के त? नराम्रो काम भयो, नकारात्मक भयो। त्यस कारणले गर्दा त्यस्तो सिकाइलाई नकारात्मक स्थानान्तरण भनिन्छ। साथीहरू, आजको यस भिडियोमा हामीले शिक्षक सेवा आयोग र शिक्षक लाइसेन्सलाई विशेष लक्षित गरेर महत्त्वपूर्ण आवश्यक सम्भावित 50वटा प्रश्न उत्तरको बारेमा अध्ययन अभ्यास गरेका छौँ। आशा र विश्वास छ तपाईँहरूलाई यस परीक्षाबाट निकै नै सफलता हासिल गर्नुहुन्छ। यस्तै निरन्तर अभ्यास गर्दै गर्नुहोस्, तपाईँहरू आफ्नो परीक्षामा अवश्य नै सफल बन्न सक्नुहुनेछ। साथै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँ समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथै भिडियो मन परे लाइक गर्नुहोला, धेरै मन परे आफ्नो साथीभाइहरूसँग सेयर अवश्य गरिदिनुहोला। साथसाथै यस्तै भिडियो हेर्दै गर्नुहोला र तपाईँको आफ्नो तयारीमा कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको छ भने तपाईँ शीर्षकको नाम अवश्य कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँहरूको शीर्षक अनुसारको भिडियो लिएर आउनेछौँ। सम्पूर्णलाई परीक्षाको सफलताको शुभकामना।